हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेहरूको पनि केही लाग्दो रहेनछ। नमस्कार, कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ मैले सुरुवातीमा वाचन गरेको कविताका कवि, वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवस। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले उहाँबारे तयार पारेको एउटा भिडियो रिपोर्ट तपाईँहरूलाई देखाउँछौँ र त्यसपछि उहाँसँगको कुराकानी प्रस्तुत गर्नेछौँ।
सुन्दर र सरल भाषा प्रयोग गरी मिठो शैलीमा निर्भीक र स्पष्टका साथ कविता अभिव्यक्त गर्ने विशिष्ट साहित्यकार तुलसी दिवस नेपाली साहित्य र संस्कृतिका विशिष्ट धरोहर हुन्। विक्रम सम्वत 1998को तुलसी रोप्ने एकादशीका दिनमा धनकुटा जिल्लामा जन्मिनुभएका दिवसको वास्तविक नाम तुलसी प्रसाद जोशी हो। तुलसी रोप्ने एकादशीकै दिन जन्मिएकाले उनको नाम तुलसी प्रसाद रहन गयो। तुलसी प्रसादको अक्षरसँग साइनो बलियो हुँदै गएपछि उनले आफ्नो न्वारान आफै गरेर तुलसी दिवस नाम राखे। प्रारम्भिक शिक्षा धनकुटामै लिनुभएका दिवसले त्रिभुवन विश्वविद्यालयबाट एमए गर्नुभएको छ भने अमेरिकाको इस्ट वेस्ट सेन्टर र जापानको टोकियो विश्वविद्यालयमा लोकसाहित्य र संस्कृति सम्बन्धमा उच्च शिक्षा हासिल गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक कवि दिवसले लोक संस्कृति र लोकवार्ताका विषयको पाठ्यक्रम निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। पाठ्यक्रम निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँले गीत, कविता, कथा जस्ता साहित्यका विभिन्न विधामा कलम चलाउनुका साथै संस्कृति र लोक सङ्गीत विषयमा दर्जन बढी पुस्तक पनि लेखिसक्नु भएको छ। उहाँका प्रमुख कृतिहरूमा नेपाली लोककथा, नेपाली लोककथा केही अध्ययन, धिमाल प्रदर्शनकारी, लोक संस्कृति, धिमाल लोकधर्म र संस्कृति, नेपाली बाजाहरू, तुलसी दिवसका कविता, कवि दिवसका केही चर्चित कृतिहरू हुन्। साथै उनका थुप्रै देशबाट साहित्यिक लेख रचना प्रकाशन भएका छन्। कवि दिवसले गन्धर्व नेपालीको लोक संस्कृतिबारे 16 पुस्तक र 6वटा भिडियो निर्देशन र सम्पादन गर्नुभएको छ। कवि दिवसले आठ पहाडिया, दनुवार, मेचे, थारू, धिमाल, उराउ लगायत सीमान्तकृत अल्पसंख्यकहरूका बारेमा नेपाली, अङ्ग्रेजी दुवै भाषामा पुस्तक, लेख रचना प्रकाशन गर्नुभएको छ। साहित्य, संस्कृति र सङ्गीतको क्षेत्रमा गरेको योगदानका कारण थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान र पुरस्कारबाट सम्मानित भइसक्नुभएका कवि दिवस कवितामा उत्कृष्ट तथा सुवर्ण पदक, लोकगीतमा स्वर्ण पदक, लोकनृत्यमा सुवर्ण पदक, लोक संस्कृतिमा साझा पुरस्कार, सुप्रबल गोर्खा दक्षिणबाहु पुरस्कार जस्ता पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। अक्षरको खेती संस्कृति बोकेर अमेरिका, जापान, चीन लगायत संसारका झन्डै 3/4 देशको भ्रमण गरिसक्नुभएका उनी कवि तुलसी दिवस आजको कार्यक्रम अक्षरमा।
स्वागत छ कार्यक्रम अक्षरमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
उमेरका हिसाबले झन्डै 80को हाराहारी पुग्नुभयो। तपाईँको अनुहार नदेखेर स्वर मात्रै सुन्ने हो भने 30को हाराहारी जस्तो सुनिन्छ।
अनुहारै देख्दाखेरि पनि त्यति माथि देखिँदैन, बुझिँदैन, थाहा पाइँदैन होला।
यति तन्दुरुस्त कसरी हो?
मैले आफैलाई तन्दुरुस्त राखेको त होइन, तर म तन्दुरुस्त छु भनेर देख्ने मान्छेहरू भन्छन्, सायद त्यसैले म अझ तन्दुरुस्त छु।
हामी कार्यक्रमको सुरुवात चाहिँ हाम्रो कार्यक्रमको नाम अक्षर र तपाईँले लेख्नुभएको कुनै दिन एउटा कविता छ, त्यहीबाट सुरु गरौँ न।
ठिकै छ। यो मैले धेरै अगाडि लेखेको हुँ, पहिला 10 क्लासमा सायद यो कोर्समा पनि थियो। हामीहरू अक्षरकै खेती गर्ने मान्छेहरू हुँ। स्वभावले अक्षरको सन्दर्भमा बढी कुराकानी गर्दा वा केन्द्रित हुँदा सान्दर्भिक बढी हुन्छ। त्यसैले तपाईँको आग्रहलाई स्वीकारेर म अक्षर शीर्षकको धेरै अघि मैले लेखेको कविता अब वाचन गर्छु। अक्षरहरू त बिउ हुन्, तिमी यिनलाई छर। अक्षरहरू त बिउ हुन्, तिमी यिनलाई छर। कोदालीले धरतीको पाना सम्याउन परे, आफ्ना दुई पाखुरा र 10 नङ्ग्रा म दिन्छु। अक्षरहरू त बिउ हुन्, तिमी यिनलाई छर। अक्षरहरू त बिउ हुन्, तिमी यिनलाई छर। बिउहरू त अक्षर हुन्, तिमी यिनलाई लेख। बिउहरू त अक्षर हुन्, तिमी यिनलाई लेख। तल माथि केही नमिले अरू पसिनाले पुछ। खेतको आली पनि त धुलौटे पाटी हो। खेतको आली पनि त धुलौटे पाटी हो। हलो जोतेर कलमको बरु डिक म मिलाइदिन्छु। बिउहरू त अक्षर हुन्, तिमी यिनलाई पढ। बिउहरू त अक्षर हुन्, तिमी यिनलाई पढ। गोडाहरू चोपलेर हिलोको मसीमा म रोपाई गाउँछु। गोडाहरू चोपलेर हिलोको मसीमा म रोपाई गाउँछु। असारे भाकामा शब्दहरू गोड्दै तिमी रोपाई गर। असारे भाकामा शब्दहरू गोड्दै तिमी रोपाई गर। शब्दहरू टिपेर वाक्यमा मुठा पार्दै म दाइँ गाउँछु। शब्दहरू टिपेर वाक्यमा मुठा पार्दै म दाइँ गाउँछु। अर्थहरू पढेर पाकेको बालीमा तिमी दाइँ गर। मियो बनेर आलीको माझमा म गोल सिमल बोलाउँछु। हरियो गोबरले लिपेर भकारी अक्षर पाकेका बाली तिमी भर। अक्षरहरू त बिउ हुन्, तिमी यिनलाई छर। कोदालीले धरतीको पाना सम्याउन परे, आफ्ना दुई पाखुरा र 10 नङ्ग्रा म दिन्छु। अक्षरहरू त बिउ हुन्, तिमी यिनलाई छर। बिउहरू त अक्षर हुन्, तिमी यिनलाई लेख। बिउहरू त अक्षर हुन्, तिमी यिनलाई पढ।
यी अक्षरका बिउहरू बोकेर झन्डै झन्डै कतिवटा देश पुग्नुभयो?
यतिवटा भनेर मैले गनेको त छुइनँ, तर 3/4 संसार चाहिँ अक्षरकै खेती गरेर संस्कृतिकै नाममा, कविताकै नाममा घुम्ने अवसर मलाई उपलब्ध भएको छ।
त्यसो भए त तपाईँलाई कति देश घुम्नुभयो भन्दा नि अब बाँकी कतिवटा देश घुम्न छन् भनेर सोध्नु पर्ला होइन?
त्यो पनि त्यति धेरै छैन होला, तर अझै घुम्दैछु। फेरि म बाहिर जाँदैछु। महिनामा एक दुईवटा, एक दुईवटा, दुई तिनवटा निम्तोहरू विश्वभरिबाट कविता साहित्यको सन्दर्भमा अथवा संस्कृतिको सन्दर्भमा सम्मेलनहरू, कविता वाचन, विश्व कविता वाचनहरूमा आमन्त्रणहरू प्राप्त भइरहेकै छ। तपाईँहरूको सद्भावना र शुभकामनाले र नेपाली कविताको, नेपाली साहित्यको, नेपाली संस्कृतिलाई विश्वमा विस्तारित गरेर परिचित गराउने अवसर पाउँदा म अत्यन्त खुसी छु।
तपाईँ विदेश जानुहुन्छ अक्षर बोकेर, कविता बोकेर, संस्कृति बोकेर, कसरी हेरिएको छ नेपाली साहित्य, नेपाली संस्कृतिलाई विदेशमा?
म पहिला त मैले धेरै ठाउँ अमेरिका, युरोप, एसिया, जापानतिर जाँदाखेरि पनि भन्ने गरेको छु, यो अक्षरको खेती गर्ने मान्छेहरू चाहिँ बाली उठाउँदाखेरि चाहिँ जहाँ उसले छरेको थियो त्यहाँ उठाइरहनु नपर्ने, संसारैभरि जहाँ पनि बाली उठाउन पाइने रहेछ। त्यसकारण अक्षरको खेती गर्नु भनेको चाहिँ र खेतीबाट प्राप्त गरेको त्यो बाली चाहिँ यति संसारैभरि व्याप्त हुने र त्यसबाट जुन आदर सत्कार र सम्मान पाइने अथवा सद्भाव र प्रेम पाइने त्यो देखेर म अत्यन्त खुसी पनि भएको छु। मलाई थालनीमा सुरुमा अक्षरको खेती गर्दा यो मान र सम्मान पाइन्छ भन्ने कुरा थाहा थिएन, तर जब म बाहिर विभिन्न संसारका विभिन्न देशहरूमा विभिन्न सहरमा घुमेँ र अक्षरकै खेती गरेर त्यो सम्मान प्राप्त हुन सक्ने रहेछ भन्ने थाहा पाएँ, त्यति बेलादेखि अक्षरको महत्त्वसँग म बढी परिचित हुन पुगेँ।
विदेशी समुदायले नेपालको कस्तो प्रकारको संस्कृति चाहन्छन्?
एउटा त नेपाली कविताहरूको अनुवाद अन्तर्राष्ट्रिय भाषामा जति हुनुपर्थ्यो त्यति अहिलेसम्म भन्न सकेको छैन र संसारैभरि विविध गोष्ठीहरूमा सम्मेलनहरूमा जाँदा सहभागीहरूसँगको भेटघाटमा नेपाली साहित्य र कविताको विषयमा कुराकानी गर्दा उनीहरू त्यति परिचित भएको देखिँदैनथ्यो। त्यसको कारण उनीहरूको र उनीहरूको इच्छा र उनीहरूको चाहना होइन, हाम्रो गतिशीलता, हाम्रो क्रियाशीलताको अभाव हो। हामीले हाम्रो कविता साहित्यमा अथवा नेपाली साहित्यमा प्रतिभाहरू अन्तर्राष्ट्रिय क्षेत्रमा विश्व रङ्गमञ्चमा उभ्याउन सकिने, देखाउन सकिने प्रतिभाहरू हामीसँग छ, तर हामीले तिनलाई विश्वमा अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरेर प्रस्तुत गर्न सकेका छैनौँ। म धेरै ठाउँमा कविगोष्ठीमा जाँदा नेपाली कविता साहित्यको विषयमा केही जानकारी लिन खोज्दा धेरैजसो कवि मित्रहरूले हामी पढ्न चाहन्छौँ, हामी जान्न चाहन्छौँ, तर ती त्यति अनुवाद नभइसकेको सायद भएको कारणले हामीले तिनलाई अन्तर्राष्ट्रिय भाषामा पढ्न पाइनौँ भने जस्तो कुरा गर्थे। अनि त्यसपछि मैले उनलाई के भन्ने गर्थेँ भने, तपाईँहरू नेपाल आउनुहोस्, नेपाललाई देखेपछि अनि हाम्रो कविता त शब्दमा होइन, दृश्यमा र ध्वनिमा तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँ आएर हिमालका चुचुराहरूसँग कुरा गर्न सक्नुहुन्छ, हिमालका चुचुराबाट ओर्लिएका सेता नदीहरूसँग कुरा गर्न सक्नुहुन्छ, अथवा जङ्गल रुखपातसँग उडिहिँड्ने उन्मुक्त उडिहिँड्ने चरा चुरुङ्गीहरूसँग कुरा गर्न सक्नुहुन्छ भन्ने गर्थे। त्यो सुनेर पहिला उनीहरू एकछिन अचम्भित भएर के भनेको हो भन्ने सोच्दथे, तर पछि उनलाई के भने भने, तिमीहरू हामी कहाँ आउँदा अथवा तपाईँहरू यसरी हाम्रो देशमा आउँदा हाम्रा त्यहाँका दाजुभाइ र दिदीबहिनी मात्र होइन, हाम्रा पहाडहरू पनि, हाम्रा हिमालहरू पनि, हाम्रा नदी नालाहरू पनि, अझ हाम्रा हिमालहरू चाहिँ एक सरो हामी जस्तै ठिङ्ग उभिएर खुसी भएर अझ मानव टाउकोमा लगाएको टोपी फुकालेर स्वागत छ नेपालमा भन्ने गर्छन् भनेर भन्थेँ म। त्यसको मूल कारण के हो त भन्न खोज्दा हामी त्यति बाहिरबाट दर्शकहरू, पथ प्रदर्शकहरू, देशलाई हेर्ने टुरिस्टहरू, पर्यटकहरू आएर हेरुन् र कुरा गरून् हाम्रो हिमालसँग, कुरा गरून् हाम्रो पहाडसँग, कुरा गरून् हाम्रो नदीसँग भन्ने गर्थे। र साँच्ची नै उनीहरू चाहिँ त्यो भाषाको बन्देज नागेर एउटा छैटौँ तहमा त्यो प्राकृतिक त्यो स्थितिमा मौनतामा पनि प्रकृतिसँग कुरा गर्न सकिने त्यो स्थितिको अनुभूति गर्दा उनीहरू रोमाञ्चित भएको मैले देखेको छु, सुनेको छु र अनुभव पनि गरेको छु।
कहिलेकाहीँ तपाईँ विदेश जाँदाखेरि, विदेशमा तपाईँले कविता सुनाउँदाखेरि जब तपाईँ तपाईँको देशको विषयमा या हाम्रो देशको विषयमा आफ्ना कविताका माध्यमबाट बताउनुहुन्छ, उनीहरूको रुचि चाहिँ कस्तो देखिन्छ? उनीहरू आउन चाहन्छन् कि उनीहरू हामी पनि जान्छौँ भन्छन् कि उत्सुकता चाहिँ कस्तो हुन्छ?
निश्चित रूपले अब एउटा नदेखेको देश, त्यसमाथि पनि संसारका सर्वोच्च शिखरहरूमध्ये 15-16 शिखरहरूमध्ये 12-13वटा त हामी कहीँ छन्। 12 महिना हैन सेतो लुगा लगाएर अथवा दारी जुङ्गा फुलेर बसेको, तपस्या गरेर बसिरहेका बुढा हिमालहरू जस्ता देखिने हाम्रो ठाउँ स्वभावले आकर्षक त भइहाल्छ नि। अथवा लुकामारी खेल्ने हाम्रा पहाडका चुचुराहरू, अनि कसैलाई बोलाउँदा ठुलो आवाजमा हामीले कराउँदा आफूतिरै फर्किने प्रतिध्वनि र आवाजहरूले स्वभावले आकर्षक एउटा तान्ने, आफूतिर तान्ने त गरिहाल्छ नि। किनभने संसार प्रकृति र संस्कृति, प्रकृति हामी कहाँ वैविध्य जो छ, प्रकृतिको वैविध्य हामी कहाँ जति छ त्यो संसारमा कतै पनि छैन। हाम्रो भौगोलिक पर्यावरणको दृष्टिकोण लिएर वैविध्य अथवा रुखपात, चराचुरुङ्गी, पशु पन्छी, त्यसको दृष्टिकोणले हेर्दाखेरि संसारैभरिका अलगा अलगा पहाड हामीसँग भएको हुनाले नेपाललाई राम्रोसँग थाहा पाउन र बुझ्नको निमित्त सारा नेपाल घुमिरहनु पर्दैन, एउटै पहाड चढेपछि थाहा पाइन्छ। किनभने हामी त फेदीबाट यात्रा सुरु गर्छौँ। फेदीबाट त्यो यात्रा सुरु गरिसकेपछि चुचुरासम्म पुग्दा विविध संस्कृति, विविध जात जातिका पशुपन्छी, विविध रुखपातहरू, वनस्पतिहरू, अनि सँगसँगै के भने विविध थरीका मान्छेहरू पनि उपलब्ध हुन्छन् र अनि हावापानीको परिवर्तन हुन्छ, तिनका पेसामा परिवर्तन हुन्छ, तिनका धर्ममा पनि परिवर्तन देखिरहेका हुन्छन्, दैनन्दिन जीवनको पद्धतिमा परिवर्तन हुन्छ। किनभने फेदीमा बस्ने मान्छे चाहिँ खेतीपाती गरेर धानको खेती गरिरहेको हुन्छ भने लेकमा बस्ने मान्छे अथवा चुचुरामा बस्ने मान्छे त धान खेती त गर्दैन, ती कि आलु उमारिरहेका हुन्छन् कि अब यस्तै अन्य जो चुचुरा माथि लेकमा फल्ने फलफुल। तपाईँ सामान्यतया हेर्नुहुन्छ एउटै पहाडको फेदीमा लिची आँप फल्छ भने अलिकति मासतिर गर्ने बित्तिकै सुन्तला र जुनार फल्छ, त्यहाँबाट अस्तिर अलिकति मासतिर जाने बित्तिकै स्याउ र दाँते ओखर भेटिन्छ, अथवा ओखरमा पनि हाँडे ओखर र दाँते ओखर भेटिन्छ। संसारमा कतै पनि एउटै पहाडमा त्यसरी वैविध्य पाउन सकिँदैन। अनि मैले अघि नै भने तिनका नाचगान फरक छन्, तिनका लुगाफाटा फरक छन्, तिनका बाजागाजा फरक छन्, तिनका चाड र पर्वहरू फरक छन्। त्यस्तो सांस्कृतिक वैविध्य भएको देश पाउन अरू ठाउँमा दुर्लभ छ। एउटै पहाडमा 3 बेल्टसम्म, 3 बेल्ट अथवा 4 बेल्टसम्मको सांस्कृतिक बेल्ट हुन सक्छ, तर हामी कहाँ चाहिँ 7-8 बेल्टसम्मको संस्कृति एउटै पहाडमा उपलब्ध हुन्छ। यसलाई तपाईँले ठ्याक्क विस्तारित गर्नुभयो र अनि तल तराई मधेसबाट अलिकति माथि आउने चुरे पर्वत, त्यहाँबाट अलिकति माथि आउने बित्तिकै महाभारत पर्वत श्रृङ्खला, त्यहाँबाट माथि जाने बित्तिकै हिमाल भेटिन्छ। मानौ त्यो एउटा पहाड चढे जस्तो लाग्छ हामीलाई र त्यसैलाई विस्तारित गर्दा, त्यो खुम्चिएको पहाडलाई विस्तारित गरेर फैलाउँदा त्यसरी सिङ्गो देश देखिन्छ।
सिङ्गो देश देखिन्छ। अब कवितामा आउँ। कवितालाई के हो भन्यो भने यो सामान्य प्रश्न जस्तै होला र धेरै पटक सोधिएको प्रश्न पनि होला र कवि अनुसार यसको अर्थ पनि फरक होला। तुलसी दिवसको आँखामा कविता के हो?
यो कविता के हो भनेर म कविता लेख्दिनँ। कविता लेखिसकेपछि अनि कविता के हो, कविताले के गर्छ र के गर्दैछ र कविता कसरी लेखिँदैछ भन्ने कुरामा चर्चा र परिचर्चा गर्न चाहन्छु। कुनै पनि कविले कविताको परिभाषा नै पहिला यो हो भनेर कविता लेख्दैन र लेख्नुहुन्न भन्ने पक्षमा म छु। तर हर कवि सचेत हुनुपर्छ आफ्नो सिर्जनासँग। म के लेख्दैछु, कसरी लेख्दैछु, किन लेख्दैछु, कस्तो लेख्दैछु भन्नेसँग चाहिँ अबको बेला सचेत हुनुपर्छ। कुन सुरमा कुन अवस्थामा मैले लेखेँ भन्ने कुरा गयो, अब सचेत भएर सिर्जना गर्नुपर्छ। मैले यस कारण लेखेँ, म यो लेख्दैछु र यो लेखेर म आफ्नो मनका भित्र जमेर बसेको अथवा सूक्ष्मतम मानवीय संवेदना र अनुभूतिलाई कविताको माध्यमद्वारा अभिव्यक्त गर्दैछु भन्ने कुरासँग कवि सचेत हुनुपर्छ र त्यो सचेतना चाहिँ स्रष्टाहरूसँग हुनु आवश्यक छ। कविता सिर्जना हो, तर त्यो सिर्जना कविले गर्छ। त्यसकारण कवितालाई भन्दा म बढ्ता महत्त्व कविलाई दिन्छु। कवि स्रष्टा नभइकन कविता सिर्जना हुनै सक्दैन र हुँदैन। त्यसैले सिर्जनालाई भन्दा स्रष्टालाई बढ्ता महत्त्व दिनुपर्छ भनेर संसारैभरि विभिन्न गोष्ठी र विभिन्न विश्व कविता वाचन, कविता गोष्ठी अथवा साहित्यिक सांस्कृतिक सम्मेलनहरूमा त्यसलाई म भन्दै गइरहेको छु। तर एउटा कविताले, एउटा कविले आजभन्दा अगाडिको समयमा धेरै अगाडिदेखि लेख्दै आएका विविध कविहरू छन्, विविध शैली छन्, विविध विषयहरू छन्, तिनलाई चाहिँ आफ्नो आदर्श बनाएर कविता लेख्ने परिपाटीसँग चाहिँ उन्मुक्ति पाउनुपर्छ। अरूले जे लेख्यो त्यही लेख्ने स्रष्टा हुँदैन, त्यो चाहिँ पुनरावृत्ति हुन्छ, दोहोर्याउने कुरा हुन्छ।
यहाँनिर धेरै कविहरूले के भन्ने गर्छन् भने कविता लेखेर मात्रै कवि पूर्ण भइँदैन र त्यसका निम्ति वाचन पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्छन्। वाचनको कतिको महत्त्वपूर्ण हुन्छ?
वाचन चाहिँ दोस्रो कुरा हो। पहिलो कुरा त कविता लेखनै हो। कविता लेख्नै पर्छ, तब मात्रै वाचनसँग कुरा आउँछ। तर मेरो कुरा चाहिँ के छ भने कविता अब अघि तपाईँलाई अझ मैले के भन्न पुरा भन्न सकिरहेको छैन भने पुरा गर्नु बाँकी छ, त्यो के हो भने लेखिसकेको, भनिसकेको शैली र विषयमा फेरि दोहोऱ्याएर कविता लेख्ने समय गयो। अबको कविले सचेत भएर अघि कहिले नलेखिएको नभनिएको शैली र विषयमा पकड समातेर नयाँ क्षितिजको उद्घाटन गर्नु आवश्यक छ, तब त्यो कवि स्थापित हुन्छ। किनभने कवि भनेको चाहिँ वैज्ञानिकसँग तुलना गर्दा वैज्ञानिकहरू के गर्छन्, प्रकृतिमा निहित सत्यको उद्घाटन गर्छन्, तर कविहरू प्रकृतिमा अस्तित्वमा नभएको कवितालाई जन्म दिन्छन्। भनाइको अर्थ के भने सिर्जनासँग कविको कर्म सम्बन्धित भएको कारणले भएको सत्यको उद्घाटन होइन, अघि अस्तित्वमा नभएको वस्तुको सिर्जना गर्ने क्षमता र सामर्थ्य कविसँग हुन्छ र कविले त्यो क्षमताको सदुपयोग गर्नुको निमित्त सचेत रूपले जस्तो आफू छ उस्तै कविता लेख्नुपर्छ। फरक, अरूभन्दा फरक, अरूभन्दा अलग, अरूभन्दा भिन्न। जस्तो हामीहरू यहाँ छौँ तीन चारजना, तर हामी सबै फरक फरक छौँ। हामी त्यो पेन्ट र कोट लगाएको भए पनि उसको रङ लगाउने ढङ्ग र शैली फरक फरक हुन्छ। हाम्रा अनुहार र नाक, मुख, कपाल फरक फरक छन्। त्यसरी नै फरक हुनुपर्छ मान्छेको सिर्जना, विशेष गरेर कविता। अनि मेरो चाहिँ कविताको सम्बन्धमा आफ्नै प्रकारको दृष्टिकोण र कविता लेखेर मात्रै हुँदैन, प्रकाशित गरेर मात्रै पनि हुँदैन, वाचन पनि गरिनुपर्छ। त्यसको मूल कारण के हो त भन्दा कवितामा कविले के भन्न खोजेको कुरा चाहिँ कहिले काहीँ लेखेर लिपिमा आउन नसक्ने हुन्छ र वाचन गरेर भन्नुपर्ने स्थिति आउँछ। कहाँ जोड दिनुपर्ने, कहाँ त्यो आवाज चिप्लिनुपर्ने, कहाँ त्यो आवाज उकालो लाग्नुपर्ने, कहाँ त्यो आवाज ओह्रालो झर्नुपर्ने, कहाँ त्यो आवाज तेर्सो हिँड्नुपर्ने, अथवा कहाँ त्यो आवाज नदी जस्तो ढुङ्गामा ठोकिएर चिच्याउन र कराउनु पर्ने, कहाँ मौन भएर चट्टानहरू जस्तो चुपचाप बस्नुपर्ने, यो कुराको ज्ञान हर स्रष्टा, हर नयाँ कविले आर्जन गर्नुपर्छ र त्यो आर्जन चाहिँ आरोपित भएर स्वत आफ्नै काव्य सिर्जनाको अनुभवबाट उसले प्राप्त गर्ने कोसिस र प्रयत्न स्वयं आफूले। कविता प्रकाशित भएर केही हुँदैन, वास्तवमा कविता प्रकाशित भएर चाहिँ त्यो कविता हाई गरेर ओछ्यानबाट उठ्छ मात्रै, बिउजन्छ मात्रै, तर कविता वाचन गरेपछि मात्रै त्यो चाहिँ कविता हिँडडुल गरेको, जीवन्त भएको देख्न सकिन्छ। र त्यो ध्वनिमा कहिलेकाहीँ हामी कुराकानी गर्छौँ नि, हामी त कहिलेकाहीँ के हुन्छ भने सकारात्मक भनेर नकारात्मक अर्थ दिने, नकारात्मक भनेर सकारात्मक अर्थ दिने पनि हुन्छ। हो भन्दा होइन भनिरहेका पनि हुन्छौँ, होइन भन्दा हो भनिरहेका पनि हुन्छ। सन्दर्भमा अनि त्यो ध्वनिको उतार र चढावबाट त्यो अर्थको वैविध्य र भिन्नता आउने हुनाले वाचन जरुरी छ। चाहे त्यो छन्दको कविता होस्, चाहे त्यो हाम्रो लोकगीतका विविध लयमा लेखिएको कविता होस्, चाहे त्यो हाम्रो के भने गद्य कविता होस्। गद्य कवितामा खालि के भने अझ वाचनमा स्वतन्त्रता प्राप्त गर्छ एउटा कविले, र वाचन महत्त्वपूर्ण भएन भने कविता जत्तिकै सबल भए तापनि त्यो कविताले दिने प्रभाव दिन सक्दैन। त्यसैले वाचन महत्त्वपूर्ण छ। र अझ मैले त वाचन मात्रै होइन, अङ्ग्रेजीमा भी क्युबको धारणा राखेको छु। त्यो भिजुअल, भाइब्रेन्ट, भोकल तब हुन्छ कविता।
पूर्ण कविता। कविज्यू, यहाँनिर वाचनको कुरा उठिहाल्यो, एउटा कविता सुन्छौँ तपाईँको। मैले सुरुवातीमा एउटा कविता भनेको थिएँ, हिँड्दा हिँड्दै, तपाईँको अत्यन्तै चर्चित कविता हो यो, त्यो कविता सुनौ न।
अब तपाईँले भन्न छु भन्छ, कविता जब पनि सुन्छौँ हामी, त्यसको सान्दर्भिक पक्षको केही न केही चर्चा गर्नु आवश्यक छ। अघि मैले पहाडको कुरा गरेँ, अघि मैले हाम्रो उचाइको कुरा गरेँ, पहाडहरूको उचाइ, त्यसको वैविध्यको कुरा गरेँ। म धनकुटा हो, म जन्मेको ठाउँ। मैले आफ्नो बाल्यकाल र किशोरावस्था धनकुटामा बिताएँ र धनकुटाबाट धरान आउनु पर्दा जहिले पनि त्यो धारा पानीको उकालो चढ्नु पर्थ्यो। तपाईँले सुन्नुभएको होला, के अरे साँगुरी बारी नियो त्यो धारा पानी गढतिरको बालुवा भने धेरै अगाडिको गीत थियो त्यो लोकगीत। त्यसमा चाहिँ हामीहरू एक दिन के मेरो साथीसँग, म पनि आइएससी पढेको पहिला, अनि हामीहरू धनकुटाबाट घाम लाग्नुभन्दा अगाडि नै धारा पानीको उकालो नागिसकेपछि हामी कटिसक्नुपर्छ भनेर आएको। एकछिनपछि घाम लागेको, अब अलिअलि आफैले के अरे बोकेर हिँडेको, आफ्नो जिउ भारी हुन थाल्यो, अब बोकेको भारी झन् गाह्रो हुन थाल्यो, अनि गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो छट्ट हुन थाल्यो। अचम्भित त्यति बेला म कसरी भएँ भने बाटो त एउटै, नाम चाहिँ दुईटा छ, अनि यो कसरी भयो भन्दा तलबाट आउने मान्छेले त्यही बाटोलाई उकालो भनिरहन्छ, माथिबाट आउने मान्छे त्यही बाटोलाई ओह्रालो भन्छ। अब कहाँनिर छ ओह्रालो र उकालो? माथिबाट आयो भने त्यो बाटो ओह्रालो भयो, तलबाट आयो भने त्यही बाटो उकालो भयो।
उकालो भयो।
त्यस कारण बाटोसँग सम्बन्ध स्थापना गरेपछि मात्रै सुरु हुन्छ ओह्रालो र उकालोको अवधारणा।
कविता सुनौ।
अब त्यो कविता किन त्यसो मैले भन्नु खोजेको भने त्यसमा कविता मैले एउटा भन्नु खोज्छु म, त्यो कविता सरल हुनुपर्छ, कविता अप्ठ्यारो यो होइन, इमान्दार हुनुपर्छ। आफूलाई फिल भएको, आफूले अनुभूत गरेको आफ्नो सूक्ष्मतम संवेदना, अनुभूति र चिन्तन र विचारलाई कविताको माध्यमद्वारा कसरी उसले अभिव्यक्त गर्छ त्यो जरुरी छ। त्यस कारण मैले पहिला त यो कविताको नाम पनि पहाडको यात्रा राखेको थिएँ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ।
ओर्लदा ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ।
हिँड्नेहरूको पनि
जिन्दगी पनि एउटा यस्तै बाटो हो।
बाटो हो। कवि, यो अलिकति व्यक्तिगत जीवनतिर जान चाहेँ मैले। जिन्दगीमा बिहे त गर्नु भएन होइन?
खै त्यसै भन्छन्।
बिहे गर्नु र नगर्नुले सार्वजनिक जिन्दगीमा कस्तो प्रभाव पार्दो रहेछ?
त्यसलाई मैले त्यति सायद गम्भीर रूपले तपाईँले सोचे जस्तो सोधे जस्तो प्रश्नको ढङ्गले हेरिनँ। विवाह आवश्यकता हो, विवाह प्राकृतिक रूपमा पनि स्वाभाविक हो, तर केही त्यस्ता व्यक्ति पनि हुन्छन्, केही त्यस्ता स्थिति पनि हुन्छन्। मैले पटक पटक भन्ने गरेको छु, जिन्दगी सोचे जस्तो हुँदैन, जिन्दगी खोजे जस्तो पनि हुँदैन, जिन्दगी आफूले देखे जस्तो पनि हुँदैन। जिन्दगीमा नसोचेको ज्यादा रहेछ, नदेखेको ज्यादा रहेछ, नखोजेको ज्यादा रहेछ। तर यही अनिश्चितता र अज्ञानतामा एउटा जिन्दगीको रोमाञ्च स्थिति मैले अनुभव र अनुभूत गरेको छु। यथार्थमा जिन्दगीलाई सुरक्षित राख्नको निमित्त हामी पहिल्यै खाका बनाउँछौँ कि यति भएपछि जिन्दगी सुरक्षित हुन्छ, यति भएपछि गर्छ। तर सबैको जिन्दगी सोचे जस्तै ढङ्गले, सोचे जस्तै बाटोमा हिँड्छ भन्न पनि सकिँदैन। मैले सोचेकै थिइनँ म बिहा गर्दिनँ होला भनेर, मैले बिहा गरेँ। मैले नसोचेको कुरा भइ नै रहेको छ। यस्तै नसोचेको कुरा धेरैहरूको जिन्दगीमा बढी हुन्छ।
बिहे त गर्नु भएन, प्रेम त भयो होला नि, प्रेम त गर्नुभयो होला नि कसैलाई?
प्रेम त अब बाटो जिन्दगीको हिँड्दा सँगसँगै भेट त भइहाल्छ। त्यो यात्रा कहिले पहाडको पैदल यात्रा पनि हुन्छ, त्यो यात्रा कहिले गाडीमा, बसमा, ट्रेनमा, कहिले हवाई जहाजमा पनि उड्छ। तर धेरै मान्छेहरू भेटिन्छन्, कोही चाहिँ त्यति याद रहँदैनन्, बिर्सिन्छन्, कोही कोही चाहिँ बिर्सुभन्दा पनि पटक पटक सम्झिरहन्छ मान्छेले। सायद प्रेमको थालनी एक प्रकारले सुरुमा आफूलाई पनि त्यति थाहा हुँदैन, भइसकेपछि आफूलाई थाहा हुन थाल्छ होला। र प्रेम हुनु त अस्वाभाविक होइन, स्वाभाविक हो र प्रेम हुन्छ मान्छेको। तर प्रेम भएरै फेरि जिन्दगी सँगसँगै बिताउँछ भन्न पनि नसकिँदो रहेछ। प्रेम गरेर बिहा गरेर जिन्दगी बच्चा बच्ची जन्मेर हुर्केर बचाइ चलिरहेको, तर कति चाहिँ तिनीहरूभित्र नै गुम्सिरहेको पनि हुन सक्दछन्। त्यस अर्थमा म चाहिँ अब संसारैभरि कविताकै नाममा घुमिहिँड्ने भएको हुनाले संसारैभरिका महिला साथीहरूको सम्पर्कमा आउनु स्वाभाविकै भयो र तिनीहरूसँगको हाम्रो घनिष्ठता, मित्रता नेपालभित्र नेपाल बाहिर भयो नै। तर त्यति लामो बाटो, जिन्दगीको यो बाटो सँगसँगै सधैँ हिँड्दैन रहेछ।
मानस पटलमा त छन् होला नि त प्रेम, आफूले मन पराएकाहरू, आफूलाई प्रेम गरेकाहरू।
स्मृति त मेट्न गाह्रो पर्छ नि, सकिँदैन नि। त्यसकारण स्मृति त भइहाल्छ नि, सम्झना त भइहाल्छ नि। सम्झनामा हुन्छ कहिलेकाहीँ हामी किन भएनौँ, म त मेरै आफ्नै महिला मित्रहरूसँग हामी किन सँगसँगै भएनौँ, हामी अलग के कारण भयौँ भनेर पछि त्यस्तो विश्लेषण र व्याख्या छुट्टिएका साथीहरूसँग पनि म गर्ने गर्छु।
साहित्यमा समालोचनाको कति महत्त्व हुन्छ? समालोचना सम्बन्धी तपाईँको धारणा चाहिँ के हो?
मेरो धारणा प्रष्ट छ, मेरो धारणा प्रष्ट छ।
म छोटकरीमा म चाहन्छु यसको।
सिर्जना पहिले हो, समालोचना पछि हो।
आवश्यक छ कि छैन?
पहिला कविता लेखिन्छ, पहिला कथा लेखिन्छ, पहिला नाटक लेखिन्छ, पहिला उपन्यास लेखिन्छ, पहिला निबन्ध लेखिन्छ, तब मात्रै त्यसमाथि समालोचना हुन्छ। त्यही कारण समालोचना पछिल्लो कुरो, पहिलो कुरा चाहिँ सृजनशील लेखनै हो, त्यो जरुरी छ। तर सिद्धान्तहरूको निर्माण गर्दा हामीले हाम्रै कविता अध्ययन गरेर गरिनुपर्छ, हाम्रै कथा, हाम्रै उपन्यास, हाम्रै नाटक लेखेर गरिनुपर्छ। हामीले अरू साहित्यको केही समानता, जस्तो मान्छेहरूको केही समान प्रकृति र स्वभाव संसारैभरि हुन्छ, तथापि पनि फलानु जातको, फलाना देशको, फलानु ठाउँको, त्यसमा पनि फलाना भन्ने किन हुन्छ भने त्यसको सम्बन्ध त्यो स्थानसँग हुन्छ, त्यो काल, त्यो समयसँग हुन्छ, अनि त्यो कर्तासँग सम्बन्धित हुन्छ। कि हामीले जहिले पनि हेर्दा बत्ती त अँध्यारै ठाउँमा बाल्छौँ नि, बाल्न त होइन र, दिउँसो त बलिरहेको सूर्य गाडी बत्ती बालेर हिँड्दा यो त खुस्केछ भन्न ठान्छन् मान्छेले, होइन? कि यसले के विरोध गर्यो, प्रतीकात्मक रूपमा गर्यो भन्नु पर्यो। दिउँसै पनि मैले भनेको छु अँध्यारो ठाउँमा बत्ती बाल्नुपर्छ। जस्तो हाम्रा घरमा भएको बुइगलमा या भित्री अँध्यारो कोठाहरूमा हामी दिउँसै पनि बाल्छौँ। भनाइको अर्थ म के भन्दैछु त भन्दा टाइम, प्लेस अनि आवश्यकताले कुनै एउटा कार्यको, कुनै एउटा वस्तुको महत्त्वमा उतार र चढाव आउँछ।
अन्तिम प्रश्न गर्नुभन्दा अगाडि फेरि एउटा कविता सुन्छौँ। सकेसम्म प्रेमकै कविता सुन्न पाए हुन्थ्यो।
अब म सानसानो टुक्राहरू केही तपाईँलाई सुनाइदिन्छु। एउटा मेरो जिन्दगी र लुगा भन्ने छ, त्यसको जिन्दगी लुगा भए फुकालेर झुन्डाइदिनुहुन्थ्यो कोठाको किलामा। जिन्दगी लुगा भए फुकालेर झुन्ड्याइदिनुहुन्थ्यो कोठाको किलामा, र एकछिन हेरिरहनुहुन्थ्यो आफू झुन्डिएको आफ्नै कोठाको किलामा। सक्यो। अनि अहिले तपाईँलाई प्रेमको भन्नुभयो, अब यो प्रेम पनि महिला र पुरुषको बिचको पनि, बाबुआमा र छोराछोरीको बिच पनि, दाजुभाइको पनि, बाबुआमा र छोराछोरी, यी सबै हुन्छन्।
कसको?
देशसँग पनि प्रेम हुन्छ। अब तपाईँलाई के अर्थ लगाउनुहुन्छ त्यही अनुसार म यो कविता वाचन गरिदिन्छु। त्यसको पनि दोस्रो होइन। तिमी नखोज मलाई बाहिर, मेरो कविताको शीर्षक चाहिँ सम्झनाको समाधि छ। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु। तिमी रोएको बेला बाहिर टाढा कतै एक कोरो झम झम पानी परिरहे जस्तो लाग्छ मलाई। तिमी रोएको बेला बाहिर टाढा कतै एक कोरो झम झम पानी परिरहे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै झलमल्ल घाम लागे जस्तो लाग्छ मलाई। तिमी हाँसेको बेला भित्र कतै झलमल्ल घाम लागे जस्तो लाग्छ मलाई। तिमी एकैसाथ रोएर हाँसेको बेला, तिमी एकैसाथ रोएर हाँसेको बेला घाम पानीको गीत गाएर, घाम पानीको गीत गाएर जिन्दगी सधैँ नाचौँ नाचौँ जस्तो लाग्छ मलाई। तिमी नखोज मलाई बाहिर, म तिम्रै आँखाको नानीमा बसिरहेछु। सित्तै किन रोयो मलाई सम्झेर, म तिम्रै आँखाको पानीमा बगिरहेछु।
कार्यक्रमको अन्तिममा छौँ। हाम्रा दर्शकवृन्दलाई भन्नुपर्ने कुराहरू केही छन्
भन्नुपर्ने कुरा त धेरै छ, कुरा बाँकी रहन्छ जहिले पनि, कुरा सकिँदैन भन्ने पक्षमा म छु।
चटकरीमा?
कुरा सकियो भने मान्छेको चिन्तन, सोच र अनुभूति र संवेदना पनि एक वा अर्को प्रकारले सकिँदै जान्छ र सकिनुहुन्न भन्ने पक्षमा छु। कुरासँगै सम्बन्धित छ कविता, कुरासँगै सम्बन्धित छ मान्छेको सिर्जना, कुरासँगै सम्बन्धित छ मान्छेको माया र प्रेम, कुरासँगै सम्बन्धित छ मान्छेको चिन्तन र दर्शन। कुरा नटुङ्गियोस्, सधैँ निरन्तर कायम रहोस्।
समय उपलब्ध गराइदिनु भयो यो टेलिभिजन र कार्यक्रम अक्षरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म त अक्षरको खेती गरेर हिँड्ने मान्छे, तपाईँले अक्षरकै नामबाट कार्यक्रमको सिलसिला जारी गर्नुभएछ, त्यसको लागि यो टेलिभिजनलाई म हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्छु र तपाईँको कार्यक्रम निरन्तर सफल हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्छु। सम्बद्ध सबै यहाँ जो इन्भल्भ हुनुहुन्छ यो कार्यक्रममा, उहाँहरूलाई पनि धन्यवाद दिएर दर्शकहरूलाई पनि बधाई दिन चाहन्छु।
आजलाई कार्यक्रम अक्षर यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।